तन मन वचन शुद्ध बनोस्, तन मन वचन शुद्ध बनोस्।
र यो फुटबल प्रतियोगिताको संयोजकको भूमिका निर्वाह गर्नुहुने नवीन बरालजी हुनुहुन्छ, उहाँलाई हामीले हृदयदेखि नै हार्दिक सम्मान गर्नुपर्ने हुन्छ।
सबको क्यामेरामा हेर्दैन है।
सबैले ताली।
विभिन्न सङ्घ संस्थाबाट आउनुभएका श्रद्धेय सभापति महोदय, युवा नेतागण, खेलकुद प्रेमी साथीहरू, पत्रकार मित्रहरू, सुन्दरहरैचालाई माया गर्ने एवं खेलकुद मार्फत यस सुन्दरहरैचा नगरपालिकालाई एउटा भिन्दै पहिचान बनाउन हामीसँग हातमालो गर्ने सम्पूर्ण आदरणीय युवा साथीहरू, आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरू, सर्वप्रथम त म बीपी अध्ययन प्रतिष्ठान मोरङ जिल्लाको तर्फबाट एवं बीपी अध्ययन प्रतिष्ठान सुन्दरहरैचा नगरपालिका खेलकुद कार्य समितिको तर्फबाट म सम्पूर्णलाई यस ऐतिहासिक बीपी अध्ययन प्रतिष्ठान नगर कमिटीद्वारा आयोजित यस वडास्तरीय नकआउट फुटबल प्रतियोगितामा हार्दिक हार्दिक स्वागत गर्न चाहन्छु।
युवा साथीहरूले जसरी खेललाई अगाडि बढाइरहनु भएको छ, स्थानीय स्तरमा पनि काम गरिरहनु भएको छ, प्रदेश राष्ट्रिय स्तरमा पनि उहाँहरूले खेलका माध्यमबाट सुन्दरहरैचालाई चिनाइरहनु भएको छ। सबै खाले खेलहरूलाई हामीले सहयोग गरेका छौँ र स्वस्थ रहन, सबै स्फूर्ति जगाउन र एउटा सकारात्मक सोचको समेत विकास गराउनका निम्ति यस्ता खाले खेलहरूले हामीलाई मद्दत गर्दछ। सम्पूर्ण खेलाडी साथीहरूलाई म विजयको शुभकामना दिन चाहन्छु।
खेलकुदका कार्यक्रमहरूलाई ती प्रत्येक वडाहरूमा नगर स्तरमा सबैतिर बजेट विनियोजन गरेर खेलाडीहरूलाई हौसला दिने काम भइरहेको छ र यो कुरामा नगरपालिका पनि लागि परिरहेको तपाईँहरूलाई म जानकारी गराउन चाहन्छु।
सुन्दरहरैचा नगरपालिका वार्ड स्तरीय नकआउट फुटबल प्रतियोगिता अन्तर्गत आज कुन कुन वार्डको खेल भएको थियो र कसले जित्यो भनिदिनु न।
आज सुन्दरहरैचा नकआउट फुटबल प्रतियोगितामा सुन्दरहरैचा 4 भर्सेस 6 को भएको थियो। उक्त खेलमा एका विरुद्ध 2 गोल गरी सुन्दरहरैचा 4ले आफ्नो पकडमा गेम बनायो र उक्त खेलमै मुकेश चौधरीले 2 गोल गरी आफ्नो टिमलाई जित सुनिश्चित गरेका छन् र गरी ऊ म्यान अफ the match समेत घोषित भए।
अनि तपाईँको दर्शकहरूको कतिको उपस्थिति रहेको थियो आज?
आज पहिलो दिन गेम टुर्नामेन्टको पहिलो दिन थियो। दर्शकहरू प्याकम प्याक भिडाम भिड थिए, हुटिङ आएको थियो। साह्रै रमाइलो तरिकाले गेम सम्पन्न भयो।
भोलि कस कसको हुँदैछ सर भन्नु न?
भोलि वार्ड नम्बर 11 भर्सेस वार्ड नम्बर 5 को गेम हुँदैछ भोलि।
5 र कति?
5 भर्सेस 11।
11 को। हवस्, धन्यवाद तपाईँलाई।
हस् त, धन्यवाद।